यो एउटा ऐतिहासिक एउटा गौरव भएको दार्जिलिङको जुन ठाउँ छ, यो म्युनिसिपालिटी छ, यसलाई व्यवस्थित ढङ्गमा सही प्रकारले यसको रखरखाउहरू कसरी गर्नुपर्ने यसको एउटा ढाँचा हामी तयारी गरेर जनता बजारै जान्छौँ।
यो नगरपालिका 32वटै वार्डमा भारतीय जनता पार्टीले यो क्यान्डिडेट दिने के त्यस्तो के छ?
र
यो विषयमा
हामी सबैसँग चर्चा परिचर्चा गर्छौँ। यो राज्य सरकार ल्याउने, राज्य सरकार गठन गर्ने, केन्द्रीय सरकार गठन गर्ने यो चुनाव होइन, यो स्थानीय चुनाव भएको कारणले गर्दाखेरि हामी भारतीय जनता पार्टीले हामी एउटा माओ सङ्गठन, माओ राजनीतिक दल हुँदै हामी तर अन्य सामाजिक कार्यकर्ताहरू, राम्रो छवि भएको व्यक्तिहरू जो निष्कलङ्कित छन्, यस्ता मानिसहरू पनि गाउँठाउँमा छन्। यस्ता मानिसहरू यदि भोटमा आयो भने अझै राम्रोसँग भोट सञ्चालन गर्न सुविधा हुन्छ। धेरै डब्लुबिसिएस अफिसरहरू पनि छन् जसलाई रिटायरहरू छन्, उहाँहरूलाई एउटा अभिज्ञता छ, अनुभव छ, धेरै शिक्षकहरू पनि छन्, तर यो ठाउँ नपाएको छन्। उहाँले सही प्रकारले भोट चलाउँछौँ भन्ने सोच पनि राखेको होला। यस्ता गाउँ गाउँका भएका व्यक्तित्वहरूलाई हामी भेटघाट गरेर हामी आफै भारतीय जनता पार्टीको क्यान्डिडेट नै उठ्नुपर्छ भन्ने होइन, तर यस्ता मानिसहरू, यस्ता व्यक्तित्वहरू लिएर साथमा लिएर हामी पहिला उहाँहरूसँग भेटघाट गरेर चाहिँ यदि उहाँहरूको एउटा सपोर्ट पाएको खण्डमा उहाँलाई पनि अघि बढाएर हामी जुन जुन जग्गामा आरक्षणको हिसाबले अब रिजर्भेसनहरू सिटहरू छन् त्यो हिसाबले हामी मिलाएर हामी अघि बढ्छौँ। जनतालाई साथमा लिएर नै हामी अघि जाने हामीले आज विचार लिएको छौँ।
दाजु, अर्को प्रसङ्गमा अलिकति जाउँ। यो जुन चाहिँ प्रथम यो पिपिएसको प्रथम वार्ता भएको पछि है, यो गृहमन्त्रीले दीपावलीको पछि यो दोस्रो वार्ता हुने भन्ने थियो र केही दिन अघिको स्टेटमेन्टमा तपाईँले स्वयं भनिसक्नु भएको छ यो जनवरीभित्रमा यो दोस्रो वार्ता हुने सङ्केत दिनुभएको थियो, तर अहिलेसम्म के यसको अत्तोपत्तो छैन के?
यस्तो छ, यो अस्ति कुराकानीमा अलिकति हामीले आशा गरेका थियौँ अनि हुन त अब यसबारेमा हामीले उहाँबाट प्रतिश्रुति के पाएका थिएनौँ, यो चाहिँ अब हामीले एउटा एक्सपेक्टेसन गरेका थियौँ र अहिले पनि हामी आशा गरिरहेका छौँ कि अब जनवरीमा त हुन सकेन, अब अवश्य हुन त हुन्छ है, किनकि एकपल्ट सुरु गरेको वार्ता त्यत्तिकै सरकारले त्यत्तिकै त्यो लत्याउने त होइन, किनभने उहाँहरूले पार्लियामेन्टमा धरी उहाँहरूले स्टेटमेन्ट दिइसक्नु भइसकेपछि त्यहाँ जिम्मेवारी सरकार पुरा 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 जिम्मेवारी र सरकारसित यसको पुरा सरोकार नै छ। यो दार्जिलिङ म्युनिसिपालिटी है, यो धेरै समयदेखि यो अचल अवस्थामा थियो। यो अचल अवस्थामा बनाउनु कुनै विशेष गरी यो राज्य सरकारको कारणले गर्दाखेरि नै है, एडमिनिस्ट्रेटिभ इन्टरफेरेन्स हुँदाखेरि यो सुचारू रूपले एउटा डेमोक्रेटिकली इलेक्टेड जुन एउटा बडी थियो यसले चलाउन सकिरहेको थिएन र यहाँको जनताको दार्जिलिङ नगरपालिकामा जनताको हुनुपर्ने कामहरू विकासको कतिवटा परियोजनाहरू चालु सञ्चालन हुन सकेन र हामीले धेरै अघिदेखि नै के अरे माग पनि गर्दै आएका थियौँ अनि आशा पनि गरिरहेका थियौँ र इलेक्सन हुने भयो है। र यसको लागि अब हामी इलेक्सन कमिसनलाई हामी धन्यवाद दिन्छौँ है। हामी एकदमै खुसी छौँ किनकि अब इलेक्सन भइसकेपछि जे भए पनि जसो भए पनि जनताको प्रतिनिधिहरूले त्यहाँको एउटा बडी बनाउँछन् अनि दार्जिलिङ नगरपालिकामा जुन विकासको रोकिएको कामहरू र नयाँ परियोजनाहरू एउटा के अरे सञ्चालन गर्ने, परिचालन गर्ने, जनताको हितको कामहरूको निम्ति अब ढोका खोलिने भयो र हामी यसको निम्ति इलेक्सन कमिसनलाई हामी धन्यवाद दिन्छौँ अनि दार्जिलिङ नगरपालिकाभरि बस्ने जनताहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ।
दाजु, यो नगरपालिका चुनावलाई लिएर भारतीय जनता पार्टीको के यो चुनावी मैदानमा उत्रिने के त्यस्तो तयारीहरू छ कि?
अवश्य भारतीय जनता पार्टी है दार्जिलिङ नगरपालिका चुनाव को परिप्रेक्ष्यमा सक्रिय रूपले नै मैदानमा ओर्लिनेछ।
32वटै वार्डमा
कस्तो कस्तो प्रकारले उत्रिने यो जुन चाहिँ अलायन्सले लिएर नै चुनाव मैदानमा उत्रिने हो कि या सिङ्गो पार्टी?
हजुर, यस्तो छ, विशेष नगरपालिका चुनाव हो, तर यो एउटा जनताको मत कसलाई दिने है, किनकि पहाडमा एउटा दुईटा समीकरण छ भनौँ कि, एउटा चाहिँ के अरे मुद्दाको पक्षमा है एउटा झुन्ड छ भने अर्को मुद्दाको विपक्षमा है एउटा झुन्ड छ। जनताले रोज्ने कसलाई हो है, किनकि मुद्दा चाहिँ किन सान्दर्भिक छ भन्दाखेरि यो मुद्दा यहाँको जनताको मानव अधिकारसँग के अरे सम्बन्धित छ। मुद्दा को छिनाफाना हुनु यहाँको जनताको मानव अधिकार सधैँभरिको लागि सुनिश्चित हुनु हो, सुरक्षित हुनु हो। विकासले मानव अधिकार सुरक्षित हुँदैन। त्यसले गर्दा एकतिर मुद्दाको पक्ष छ भने अर्कोतिर मुद्दालाई साबोटेज गरेर विकासको नाममा राजनीति गर्ने एउटा समूह छ र यहाँको जनताले यो दुईटा समूह भोट दिँदाखेरि यो दुईटा समूहमा कसलाई प्राथमिकता दिने हो भन्ने कुरा है, यो एउटा रेफरेन्डम जस्तो पनि हुन्छ र यो यसकारण हामी चुनावमा सक्रिय रूपले सहभागिता दिन्छौँ।
भारतीय जनता पार्टी को यो नगरपालिका चुनावमा मेन मुद्दा के रहनेछ?
मेन मुद्दा विशेष गरेर अब यहाँको विशेष जुन एउटा जनता, हाम्रो कुरा चाहिँ के हो भने जनताले मुद्दाको पक्षलाई प्रायोरिटी प्राथमिकता दिने हो या मानव अधिकार हनन भए तापनि पछिको जेसुकै होस् अहिले चाहिँ हामीले पाइहाल्नुपर्छ भन्ने प्रकारको त्यसलाई त्यो कुरालाई प्राथमिकता दिने हो। यो कुरा त छँदैछ। त्यो बाहेक हाम्रो विशेष के हो भने दार्जिलिङ अब धेरै पुरानो म्युनिसिपालिटी हो कि, र दार्जिलिङ सिलिगुडीको म्युनिसिपालिटी भन्दा पनि पुरानो म्युनिसिपालिटी हो अनि धेरै धनी म्युनिसिपालिटी थियो। र अब यो म्युनिसिपालिटीको अपग्रेडेसन, यसलाई एउटा म्युनिसिपालिटी कर्पोरेसनको रूपमा यसलाई स्थापित गर्नुपर्छ, यसको पदोन्नति गर्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो एउटा मेन कुरा हुन्छ। सँगसँगै दार्जिलिङको जुन एउटा नगरपालिकाको विकास यस्तो प्रकारले लैजाने जसले गर्दा दार्जिलिङ एउटा नयाँ एउटा वातावरण, नयाँ रूप है, एउटा नयाँ दार्जिलिङ, राम्रो दार्जिलिङ, स्वच्छ दार्जिलिङ, विकसित दार्जिलिङ अनि भ्रष्टाचार रहित दार्जिलिङ, त्यो हामी एउटा कसरी निर्माण गर्न सक्छौँ। हामी त्यो दृष्टिकोणले त हामीले हेरेका छैनौँ, सायद अरू नै केही सरकारको व्यस्तता हुनसक्छ, तर मलाई आशा छ कि यो फेब्रुअरीभित्र नै अर्को चरणको वार्ता सरकारले बोलाउनु पर्ने।
के तपाईँहरूले कुनै दबाउ दिने योजना?
यो बारेमा हामीले राजु विष्ट ज्यूसित पनि हामी कुराकानी गर्दैछौँ अनि पार्टीको केन्द्रीय स्तरका नेतृत्वहरूसँग हामी कुराकानी गर्दैछौँ।